आजको यो भिडियोमा तपाईहरुलाई म लिनियर इन्कम र रिकरिङ इन्कमको बारेमा बताउन लागिरहेको छु। यो किन जान्न जरुरत छ भन्ने कुरा लागिरहेको होला तपाईलाई। यो जान्न किन जरुरत छ भनेदेखि तपाई हामी लिनियर इन्कमको लागि मात्रै काम गर्छौँ भने हामी करिब करिब हैन हाम्रो जीवन दासत्वमा हामी हैन दासत्व स्वीकार्छौँ। हामी हाम्रो जिन्दगी नै काम गरेर हामी बिताउन बाध्य हुन्छौँ हैन। तपाईलाई 2 दिन छुट्टी चाहियो भने पनि तपाईले मालिकलाई छुट्टी माग्नु पर्यो हैन। तपाई कहिले पनि आफ्नो कन्ट्रोलमा तपाई आफै हुनुहुन्न कि बेसिकली तपाई हैन अरूको रिमोटबाट तपाई चल्न पर्ने हुन्छ। तपाईले आफू खुसी केही पनि गर्न सक्नुहुन्न। तपाईको जिन्दगी छ तर हैन जिन्दगीको तपाईको लगाम अर्कै मान्छेसँग छ हैन। तर त्यसै ठाउँमा यदि तपाईसँग रिकरिङ इन्कम भइदिएको भए, let's say तपाईले 2000 या 3000 कमाउनुहुन्छ मानौँ एभरेजमा हैन। कसैले धेरै कमाउनु होला, कसैले थोरै कमाउनुहुन्छ। धेरै कमाउनुहुन्छ भने ट्याक्सले के गर्छ त्यो कुरा अर्को दोस्रो कुरामा हामी गरौँला हैन। तर के हुन्छ भन्दाखेरि 2000 या 3000 तपाईले कमाउनुहुन्छ मानौँ, त्यति चाहिँ तपाईको रिकरिङ इन्कम तपाईले काम गरे पनि नगरे पनि हैन महिनाको अन्त्यमा ब्याङ्कमा एकाउन्टमा झर्छ भने अब तपाईको जिन्दगी कस्तो हुन्छ एकचोटि सोच्नुहोस् हैन। के तपाईले मालिकलाई नमस्कार मालिक मलाई 2 दिनको छुट्टी मिलाइदिनु पर्यो हैन, तपाईले आफ्नै पाउँदर छुट्टी पनि कसैले चाहिँ तपाईलाई चाहिँ हैन एक्सेप्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नै छुट्टी पनि हैन मालिकले एप्रुभ गर्नुपर्ने, मालिकै नभनौँ म्यानेजर अथवा हैन एउटा लाइन म्यानेजर कसैले एप्रुभ गर्नुपर्ने हुन्छ। तपाई त्यस्तो किसिमको जिन्दगी कहिलेसम्म जिउन चाहनुहुन्छ हैन? यस कुनै संसारमा त्यस्तो अपर्च्युनिटी नै नभएको हो त के हामी लगानी नै नगरिकन थोरै लगानीमै पनि के हामी रिकरिङ इन्कम जेनेरेट गर्न सक्दैनौँ त हैन? अवश्य पनि सक्छौँ। यति मात्रै हो, हामीले त्यो अपर्च्युनिटी नदेखेको हुनसक्छ, देखेर पनि त्यसलाई नबुझिरहेको हुनसक्छ, नबुझ्न खोजिरहेको हुनसक्छ हैन। र कसैले ए त्यो काम गर्दैन भनेको आधारमा त्यसलाई नै तपाईँले धेरै विश्वास गरेको हुनसक्छ हैन। यस्ता किसिमका भ्रमहरूलाई तपाईँ हामीले चिरफार गर्दै आजैबाट तपाईँ हामी रिकरिङ र प्यासिभ इन्कमको लागि हामीले काम गरेनौँ भने मैले सुरुमा पनि भने तपाईँ हामी दासत्व स्वीकार्छौँ। हामीलाई हाम्रो जिन्दगीको हैन कन्ट्रोल चाहिँ, हाम्रो जिन्दगीको लगाम चाहिँ हामी सधैँ अर्कालाई दिन्छौँ। उनीहरूले हैन उनीहरू झक्की भनेर हैट घोडा हैट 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 गर्दै चाहिँ तपाईँ हामीलाई चाहिँ हैन उनीहरूले मन पराएको दिशामा कुदाइरहेको हुन्छ। तपाईँ हामीले त्यसरी हाम्रो ड्रिम त पुरा गर्न सक्दैनौँ हैन, तर चाहेको कुरा पनि गर्न सक्दैनौँ र चाहेको बेला पनि गर्न सक्दैनौँ हैन। यो कुरा बुझ्नुहोला र तपाईँहरूले आजैबाट हैन रिकरिङ इन्कम पनि चाहिँ कसरी जेनेरेट गर्ने अथवा चाहिँ आजैबाट रिकरिङ इन्कमको लागि पनि चाहिँ तपाईँहरूले चाहिँ समय दिनुहोला। र यदि रिकरिङ इन्कम कसरी जेनेरेट गर्न सकिन्छ भन्ने यदि यहाँहरूलाई हैन अझै पनि कन्फ्युजन भइरहेको भए यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ हैन। I am doing this sort of thing since 2012 हैन, 12 वर्षभन्दा बेसी भइसक्यो यसको बारेमा मैले खोज अनुसन्धान र हैन हल्का यसमा चाहिँ भनौँ न मेरो समय दिइरहेको, it's consistency रूपमा दिइरहेको छु। गर्दाखेरि तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने I don't hesitate to हैन टिच you guys.